नमस्कार दर्शकवृन्द, आज हामी यहाँलाई देखाउँदैछौँ भोटे चौर खाजा घरमा एउटा अचम्मको कुरा। यो भोटे चौर भन्नाले यहाँहरू धेरै अधिकांशलाई लाग्न सक्छ कुन ठाउँ भन्ने कुरो। ठाउँ विशेष हो यो। यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा रहेको छ। अब हेर्नुहोस्, अचम्मको कुरा चाहिँ यहाँ के हुँदैछ त। ए नमस्कार साहुजी, हजुरको परिचय पाउन।
ए मेरो नाम बद्रीनाथ चौलागाई हो।
अब यो एउटा व्यवसाय गरेर बस्नुभएको छ, यो व्यवसाय गर्नुभएको कति भयो?
भयो 5-6 वर्ष भयो। 5 वर्ष।
5-6 वर्ष भयो। अब यो 5-6 वर्षमा विभिन्न अचम्मको कुराहरू सुन्दै हेर्दै र कुनै कुनै कुराहरू तपाईँले पनि अब अनुभव गर्नुभयो होला। अब यो एउटा अचम्मको कुरा चाहिँ अब हामी के छ यो यहाँको फ्रिज खोलेर हेरौँ।
फ्रिज खोल्दा त के एउटा टमाटर छ, टमाटर
ए अचम्मको कुरा यो देखाउँदैछौँ हामी। यो टमाटर एउटा हो कि दुईवटा हो कि के हो सर यो?
तिनवटा जस्तो छ यो त।
ए भनेपछि यसको कुनै तपाईँको सुपरग्लुले जोडेको या कुनै डोरीले बाँधेको हो कि के होइन यो?
छैन छैन सर, होइन होइन, यो प्राकृतिक यस्तै हो यस्तो।
प्राकृतिकै हो यो। के एकदम अर्ग्यानिक टमाटर हो कि यसमा के गाई गोबर मात्र प्रयोग गरेको छ कि केही मल पनि लगाइन्छ?
त्यही अब टनलभित्रको टमाटर हो यो। अब गाउँबाट ल्याएको हो भने चाहिँ मैले घरबाटै सिन्धुपाल्चोक जिल्लाबाट लिएर आएको हो।
ए हजुर, यो कुन जिल्लाबाट ल्याउनुभयो सरले? ए सिन्धुपाल्चोक जिल्ला। अब यो के छ यसमा तपाईँले यो केही विशेष लगाएर ल्याउनु भयो कि या यहाँहरू तरकारी खानलाई चाहिन्छ भनेर ल्याउने क्रममा यो पनि पर्यो?
होइन होइन, मैले तरकारी खानैको लागि ल्याएको, तर यस्तो देखेर अचम्म लाएर
तर यस्तो पनि भयो, यस्तो भयो। यो विषयमा के ए सिन्धुपाल्चोक जिल्लामा चाहिँ यसको के चर्चा परिचर्चा कस्तो भयो?
तपाईँहरूलाई देखाउनलाई
जस्तै साथीभाइ या परिवारमा के खालको यो सधैँ देखिरहन्छ अरे कि पहिलोपटक हो अरे कि के हो?
मैले त्यो अब कति बोटमा टिप्दाखेरि यो एउटा चाहिँ भेटेँ मैले। अरू त
उहाँहरूको अनुभवमा चाहिँ कि पहिला पनि यस्तो टमाटर फल्थ्यो अरे कि?
यस्तो फल्थ्यो होला, तर यस्तो किसिमको चाहिँ फलेन होला।
ए यो त अचम्मै भयो। अब तपाईँको यसलाई विभिन्न मानसिकताले हेर्न पनि सकिन्छ होइन? मान्छेले आफ्नो आफ्नो अन्दाज लगाउन सक्छ। यसरी अब यो बच्चाको खेलौना जस्तो पनि देखिरहेछ।
त्यही हो।
अनि बिचमा दुईवटा खुर्सानी, अनि तपाईँलाई के अरे बिचमा एउटा खुर्सानी, बिचमा दुईवटा, अनि छेउछेउमा चाहिँ दुईवटा टमाटर गोलभेडा जस्तो पनि देखिरहेछ। अब यो तपाईँ पनि अब एउटा कृषि, हामी अधिकांश कृषिमा आश्रित नै जनताहरू छौँ। यो के हुँदाखेरि चाहिँ यस्तो खालको टमाटर फल्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ अब यो के भयो, अब त्यो त
मलको अलि राम्रो मात्रा, प्रचुर मात्रा भएर हो कि?
त्यस्तै पनि होला यो अब।
तपाईँलाई चाहिँ यो टमाटर एकदम नढाँटिकन भन्नुपर्दाखेरि के जस्तो लागिरहेछ? तपाईँले खेलाइ खेलाइ हेरिरहनु भएको छ,
होइन, मलाई त अब टमाटरै हो हुन चाहिँ यो
तर यसको आकृति कस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै अब यो बनाएको जस्तै छ, हेर्नु न, यहाँ
है
बिचमा खुर्सानी जस्तो पनि छ, वरिपरि टमाटरै हो, तर बिचको नि टमाटरै हुनुपर्ने।
हामीले हजुरको पसलहरूमा चाहिँ आँखा नलागोस् भनेर खुर्सानी र टमाटर झुन्ड्याउने गर्छौँ। लगभग लगभग यो खुर्सानी टमाटर झुन्ड्याउनलाई तयार पार्दै आधा आधा चाहिँ भएको जस्तो खालको फिल पनि देखिने।
होइन होइन, तपाईँको भेट्नसहित छ यहाँ यो।
ए त्यो टमाटर त हामीले झुन्ड्याउँदैन खुर्सानी र।